दर्शकवृन्द नमस्कार। कार्यक्रमको आजको यो नयाँ श्रृङ्खलामा हामी औद्योगिक व्यावसायिक क्षेत्रका विषयमा कुराकानी गर्छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको 54 वार्षिक साधारण सभा तथा अधिवेशनबाट तनहुँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं प्रतिष्ठित व्यवसायी देवकुमार श्रेष्ठ केन्द्रीय सदस्यमा निर्वाचित भएर अहिले गृह जिल्ला तनहुँमा हुनुहुन्छ। उहाँले राम्रै मत प्राप्त गरेर केन्द्रीय सदस्यमा विजयी भएर गृह जिल्ला फर्कनु भएको छ। हामी उहाँसँग उहाँको चुनावी यात्रा र विजयपछिका उहाँका योजनाहरूका बारेमा कुराकानी गर्छौँ र तनहुँको समग्र उद्योग व्यवसाय क्षेत्रका बारेमा चर्चा गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
केन्द्रीय सदस्यमा चुनाव लड्दाखेरिमा जित्नुभयो, कस्तो अनुभव भएको छ तपाईँलाई?
मैले आफूले जे मेहनत गरेको थिएँ त्यो र म प्रति जति विश्वास साथीहरूले लिनुभएको थियो त्यसको उपलब्धि चाहिँ सन्तोषजनक छ।
पहिले तपाईँ आशावादी हुनुहुन्थ्यो चुनाव जित्छु भनेर?
थियो, चुनाव जित्छु भन्ने विश्वास थियो र निर्वाचनमा त्यसरी नै म सरिक रहेँ।
तपाईँ दुई पटक, एक पटक चाहिँ तपाईँ हार्नुभयो, एक पटक बराबरी भएर कार्यकाल आधा आधा बाँड्नु पर्यो होइन? जित्छु नै भनेर यो पटक चाहिँ तपाईँलाई कसरी आत्मविश्वास भयो?
अब वास्तवमा पहिलो पटक हार भावी समयको जितको लागि एउटा बल ग्राउन्डमा खसेर फेरि माथि टेकअप गरेको जस्तै हो। त्यसमा त्यसलाई मैले सहजै लिएको थिएँ। मेरो त्यहाँ एक्सर्साइज कम थियो। मैले 25-30वटा जिल्ला मात्रै घुम्न सफल भएको थिएँ र पहिला।
पहिले
त्यसकारण मैले त्यो हारलाई पनि राम्रैसँग सहेको थिएँ। किन भन्दा मेरो एक्सर्साइज देशैभरि 107मा हुनुपर्ने ठाउँमा 25-30वटा भएर हार्नु भनेको कुनै अनौठो होइन, मैले धेरै खिन्न मान्नुपर्ने होइन भनेर मैले त्यो महसुस गरेको थिएँ
त्यो चाहिँ बराबरी हुँदा कि त्योभन्दा अगाडिको कुरो भन्नुभयो?
त्योभन्दा अगाडि।
अगाडिको कुरो भनेपछि अहिले चाहिँ तपाईँले सकेको धेरै ठाउँमा गएर भेटघाट गर्नुभयो, त्यसैले तपाईँलाई जिताएको।
हजुर हजुर, अहिले म 68वटा जिल्लामा प्रत्यक्ष रूपमा मतदातासँग भेटघाट गर्ने, पूर्ण डिस्कसन गर्ने, उहाँहरूले मलाई प्रश्नहरू सोध्नुहुन्थ्यो, तपाईँ नै किन फेरि पनि भन्ने प्रश्न नै आउँथ्यो, हरेक कुराहरू थियो। त्यो प्रश्नको जवाफ पनि मेरो उहाँहरूप्रति सन्तोषजनक जवाफ पाउनुभएको हुनाले मलाई उहाँहरूले मत दिनुभयो।
उद्योग वाणिज्य महासङ्घको चुनावमा त धेरै नै खर्च हुन्छ भनेर भनिन्छ, खर्च गरेर जित्नु भएको त होइन?
खर्च गरेर जित्ने भए म पहिल्यै चुनाव जित्दिन्थेँ। 15-20 लाख रुपियाँ, 20-30 लाख रुपियाँ खर्च गरेर पनि म पैसाको त त्यति कन्जुसाइ गर्ने मान्छे पनि होइन। पैसाकै कन्जुसाइ गर्ने भयो म व्यापारीको छोरो, व्यापारै गर्थेँ र धेरै व्यापार गर्थेँ, धेरै घर किन्थेँ होला। त्यो होइन, समाजमा गएर केही काम गर्नुपर्छ, समाज सुध्रिएन भने हामी धनी भएर पनि केही हुन्न भन्ने मेरो सोचै हो। त्यस कारण मैले पैसाबाट चुनाव जित्न हुन्न र भावनात्मक सम्बन्ध र विश्वासबाट चुनाव जित्नुपर्छ भनेर मैले पैसा खर्च नगरी नगरी म पहिलो पटक हारमा पनि स्वीकार गर्छु, दोस्रो पटक ड्र बराबर प्यारलमा पनि स्वीकार गर्छु, तेस्रो पटक अहिले विजय पनि स्वीकार गरिरहेको छु।
तपाईँ जुन प्यानलबाट भनेर तपाईँ उठ्नु भएको थियो, उहाँ किशोर प्रधानले चाहिँ चुनाव हार्नुभयो। उहाँले चुनाव हार्दै गर्दा तपाईँले जित्दाखेरिमा तपाईँले सपोर्ट गरेको क्यान्डिडेट राम्रो नभएर हो कि अथवा तपाईँहरूले जित्नुभयो उहाँले हार्नुभयो, किन भयो?
यो उहाँको पोस्टमा उहाँले जति एक्सर्साइज गर्नुभयो त्योभन्दा मेरो पोस्टमा मैले बढी एक्सर्साइज गरेको कारण मैले जितेको हुँ। त्यसमा उहाँको कुनै दोष छैन, मेरो पनि कुनै दोष छैन। त्यसमा मैले एउटै थियो, मैले समाज सेवाको लागि धनीभन्दा गरिब व्यक्तिले सेवा गर्न सक्छ, गरिब व्यक्तिको जीवनस्तर उकास्ने कुरामा, त्यो उचाइमा पुर्याउने कुरामा उसले आफ्नो गरिबीता, आफ्नो सहनशीलता, आफ्नो धैर्यता सबै कुराहरूलाई बुझेको हुन्छ र मैले गरिब क्यान्डिडेट समाउनुपर्छ र धनी क्यान्डिडेट समायो भने पैसाको कारणले जित्यो भन्ने आक्षेप पनि आउँछ भनेर मैले गरिब तर्फैको क्यान्डिडेट पनि समाएको।
उहाँको चाहिँ एक्सर्साइज पुगेन।
एक्सर्साइज केही कमी भएको महसुस लाग्यो मलाई।
अब तपाईँले
एउटा त्यो छ भने अर्कोतिर जिल्ला नगरका अध्यक्षज्यूहरूले आफ्नो जिल्ला नगरको भविष्य कोबाट हुन्छ भन्ने कुरा पनि पहिचान हुन नसकेको। किन भन्दा जिल्ला नगरबाट जो स्थापित हुँदै दुई कार्यकाल जिल्ला नगरको उपाध्यक्ष खानुभयो, वरिष्ठ लडेर नि हार्नुभएको मान्छे, उहाँलाई जिल्ला नगरको ग्रासरुटदेखि थाहा छ। 28 वर्ष उहाँले सेवा गर्नुभयो, तर हार्नुभयो।
तर हार्नुभयो,
किन? जिल्ला नगरका अध्यक्षज्यूहरूले एसोसिएटका एउटा बिजनेसम्यानहरूले जित्नु र एउटा जिल्ला नगरको बेसबाट गएको सामाजिक सेवा, धार्मिक सेवा, हरेक कम्युनिटी सेवा, प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्र, व्यावसायिक क्षेत्र, सबै क्षेत्रमा संलग्न भएर गएर एउटा शक्ति सम्पन्न, एउटा क्षमतावान भएको व्यक्तिले हार्नु भनेको जिल्ला नगरको अध्यक्षज्यूहरूले हार्नुभएको उहाँको क्वालिटीमा कुनै दोष छैन। किन भन्दा
पैसा खर्च गर्न नसकेर हारेको भन्छ नि उहाँले।
त्यो पनि हुन सक्ला, त्यो आन्तरिक कुरा हो, त्यो मैले भन्न त्यति उपयुक्त होला नहोला। एउटा कुरा के भने उहाँ त 1988मै नेपालमा जेसिआई, नेपाल जेसिआईको प्रेसिडेन्ट खाइसकेको मान्छे, लिडरसिप म्यानेजतर्फ उहाँ चाहिँ एउटा लिडर भइसकेको मान्छे हो।
तपाईँको हिसाबले उहाँ क्षमतावान हुनुहुन्थ्यो, तर उहाँले हार्नुभयो। अनि जस्तो अहिले जसले जित्नु भएको छ चण्डीराज ढकाल, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही हो, उहाँ पनि सफल व्यवसायी हो, मिलनसर व्यक्ति नै हो र सफल व्यवसायीले केही सफल काम गर्न सक्छ कि भन्ने हेतुले पनि साथीहरूले त्यो काम गर्नु होला अथवा के भयो होला, त्यसमा उहाँको दृष्टिकोणमा मलाई त्यति ज्ञान पनि छैन खास।
तर जस्तो अब तपाईँहरूको समीकरणमा धेरैजसो जितेकाहरू चाहिँ किशोर प्रधान पक्षकाहरूले जित्नु भएको थियो धेरै, होइन? सन्तुलनमा के छ अब? तर अध्यक्षमा विजयी हुनुभयो चन्द्र ढकाल, त्यसले तपाईँलाई काम गर्ने कुरामा भोलि पछि फेरि ग्रुपिजमले समस्या पर्ने हो कि?
त्यो समस्या छैन। किन भन्दा अहिलेको शेखर गोल्छा टिममा किशोर प्रधानजी हुनुहुन्थ्यो र निवर्तमान वर्तमान अध्यक्ष पनि त्यसकै हाम्रै पक्षमा हुनुहुन्छ। र मैले पनि सोचेको थिएँ शेखर गोल्छाको कार्य समितिको सदस्य हो म भनेको, शेखर गोल्छाले चाहेको व्यक्तिमै जानुपर्छ, किन भन्दा त्यसको त्यसरी गइयो भने सही ट्र्याक मिल्छ भन्ने सोच गरेर उसले चाहेको व्यक्तिको टिममा गएर यसलाई चाहिँ विवादित नहुने गरेर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो सोच थियो।
तर सुरुको दिनको बैठकमै विवाद देखियो।
त्यो सुरुको बैठकको विवाद चर्कै थियो, साथीहरू भर्खर आउनुभएको, त्यसमा पनि चर्कै कुराहरू राख्नुभएको थियो। तर मैले पनि एउटा समय मागेँ, यो साथी हो, यो पहिलो दिनमै यस्ता विवादहरू ल्यायौँ भने हामीले 10 दिनमा काम गर्ने काम 100 दिनमा सकिन्न, 100 दिनमा काम गर्ने काम वर्ष दिनमा पनि सकिन्न, वर्ष दिनमा काम गर्ने काम 3 वर्ष पनि सकिन्न। अनि उद्योग वाणिज्य महासङ्घको छवि बिग्रियो भने केवल एउटा अध्यक्षको होइन, तपाईँ हाम्रो सबैको बिग्रिने हो। त्यस कारण यसमा पदाधिकारीज्यू साथीहरूलाई सोच पुर्याएर यसलाई कसरी जाने भन्ने कुरामा एकछिन समय दिउँ भनेपछि त्यसमा साथीहरू पनि मान्नुभयो, उहाँहरूले पनि एउटा निष्कर्ष ल्याउनु भयो। अनि भोलिपल्ट कोषाध्यक्षको चुनाव गराउने मिति तोकेपछि चुनावमा दुईवटा क्यान्डिडेट खडा हुनुभएको थियो। त्यसमा हाम्रो पक्षकोले 40 मत प्राप्त गरेको थियो, हाम्रो पक्षको उम्मेदवारको प्रतिद्वन्द्वीले 31 मत प्राप्त गरेको थियो। त्यसकारण चाहिँ त्यहाँ पनि करिब करिब अहिले राम्रै प्रतिशत चाहिँ शेखर गोल्छाको टिममा रहेको हुनाले यो वर्षको यो कार्यकालको महासङ्घको चाहिँ उन्नति, प्रगति र गति चाहिँ एउटा सफल उद्यम व्यवसायको हातमा परेको छ, गोल्छा अर्गनाइजेसनको हातमा परिरहेको छ। त्यसकारण चाहिँ यो सफल हुन्छ भन्नेमा मलाई विश्वास छ।
तपाईँ केन्द्रीय सदस्यमा विजय भइसकेपछि तपाईँको भूमिका चाहिँ के रहन्छ? पहिले पनि तपाईँ हुनुहुन्थ्यो, अहिले तपाईँ पूर्णकालीन हिसाबले राम्रो मत ल्याएर पनि जित्नुभयो, अबको तपाईँको भूमिका के हुन्छ?
वास्तवमा भूमिका प्रत्येक स्टेप बाई स्टेप हुन्छ, तल्लो स्टेपबाट उपल्लो स्टेप हो। मेरो पनि अहिले पहिलो वर्ष पहिलो कार्यकालभन्दा यो दोस्रो कार्यकाल अलि म परिपक्वता भएको छु र मैले महासङ्घको हरेक सल्लाह सुझाव बैठक आदि कुराहरूमा सही सल्लाह, सही सुझाव र सही निर्णय र सही डिसिजन गराउनेमा म अरूभन्दा केही क्षमतावान पनि छु, म रिपिट भएको हुनाले त्यसकारण मेरो भूमिका त्यहाँ महत्त्वपूर्ण रहन्छ।
तर जस्तो उद्योग वाणिज्य महासङ्घ केन्द्र भनेको चाहिँ धनी धनी ठुल्ठुला कर्पोरेट व्यवसायीहरूको होलमा हुन्छ, जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घको कुरा सुनिँदैन भनेर भन्छन्।
त्यो नसुन्नु छुट्टै कुरा, कर्पोरेटहरूले आफ्नो घमण्ड गर्नु छुट्टै कुरा होला, तर त्यो सुनाउनु पर्ने जिम्मेवारी हामी जिल्ला नगरको प्रतिनिधिको हो। हामी त्यसमा उहाँहरूलाई हाम्रो ट्र्याकमा हामी सही मार्गमा जान्छौँ, सही ट्र्याकमा उहाँहरूलाई ल्याउँछौँ। हामी सदस्य भएर पनि अध्यक्ष पनि एक महत्त्व, सदस्य नै एक महत्त्व, सही कुरामा सही सुझाव, सही सल्लाहमा सही निर्णय चाहिँ गर्नुपर्ने उहाँहरूको कर्तव्य हुन आउँछ। अन्यथा देश
जस्तो कुन कुन कुरा चाहिँ तपाईँहरू अब उठाउनुहुन्छ मुख्य गरी तपाईँको कार्यकालमा के के कुरामा चाहिँ अलिक बढी तपाईँको भूमिका रहन्छ केन्द्रमा?
वास्तवमा व्यवसायीहरूलाई सबल बनाउनेतर्फ हरेक भूमिकामा हाम्रो हात रहन्छ, साथ रहनेछ। त्यसमध्येमा पनि नेपालमा सबैभन्दा बेरोजगारी समस्या समाधानको लागि सरकारभन्दा निजी क्षेत्र बढी उत्तरदायित्व बन्नुपर्छ। सरकार आफैले हरेक व्यवस्थापनमा रोजगारको क्षेत्रमा सरकारले दिनुभन्दा पनि प्राइभेट सेक्टरले दिनुपर्छ भन्ने मेरो भनाइ।
अब त्यसमा त्यसो गर्दा व्यवसायलाई के फाइदा भयो त नि? त्यो त रोजगारी सिर्जना गर्ने काम त सरकारको, सरकारले वातावरण बनाउनु पर्यो। तपाईँहरू नै त्यसतिर लाग्नुभयो भने त तपाईँहरूको औद्योगिक विकास, तपाईँहरू व्यावसायिक क्षेत्रलाई के फाइदा हुन्छ?
हामी नाफाको लागि मात्र गएको होइनौँ, हामी प्राइभेट एउटा प्रफिटको लागि मात्र गएको होइनौँ, समग्र मुलुकको अर्थतन्त्रको हित र को लागि गएका हौँ। त्यसकारण चाहिँ हामीले आफ्नै नाफा मात्र हेर्ने हो भने आफ्नै व्यापार गरिरहेको हुन्थ्यो, त्यसमा हामी आफ्नै उद्योग चलाइरहेको हुन्थ्यो। त्यो मात्रै होइन, हामी हाम्रो मुलुकको समग्र अर्थतन्त्रको मोडालिटीहरू, त्यसको नीतिहरू, कार्यान्वयनहरू सही हुनुपर्छ भन्नेमा सरकारलाई सही ट्र्याकमा ल्याएर हामी चाहिँ अगाडि बढ्छौँ। हो, सरकारी उद्योग चल्दा निजी उद्योगहरूलाई घाटा हुन्छ, तर निजी उद्योग चलेर के घाटा? सरकारी उद्योग पनि चलायौँ भने हामी निकासीमा जाउँ न।
जस्तो अहिले चाहिँ कोभिडको सङ्कटले गर्दा धेरै जसो उद्योग व्यवसायहरू धराशायी अवस्थामा छन्, अझ पर्यटनमा आधारित त झनै समस्यामा छन्। यस्तो बेलामा तपाईँहरूले सरकारलाई कस्तो कुरामा चाहिँ यो व्यवसायीलाई राहत दिनको लागि कतिको दबाब दिँदै हुनुहुन्छ, कस्तो हुन्छ तपाईँहरूको भूमिका?
हामीले वास्तवमा अहिले पर्यटन क्षेत्र र अन्य क्षेत्र पनि प्रभावित छ। पर्यटन क्षेत्र प्रभावित हुनुको भनेको बेरोजगार पनि हो। त्यसैले पनि हामीले भएका हाम्रा स्रोत साधनहरू निष्क्रिय रहनु हो र त्यसमा लगाएका कर्जाहरूको चाहिँ त्यसको व्यवहार बढ्नु हो। त्यसकारण हामीले अहिले नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा जारी गरेको छ यो राहत कर्जा, जुनमा 2 खरब चान्चुनको राहत कर्जाको व्यवस्थापन हुँदैछ, जसमा त्यसबाट हरेक ब्याङ्कहरू मार्फत यो चाहिँ रिलिफ फन्ड चाहिँ बढी परिचालन गरेर सुतेका उद्योगहरूलाई उठाउने, रिलिफ फन्डको पेमेन्ट ड्यु डेट नेपाल सरकारले अति छोटो राखेको छ। त्यो छोटो अवधिमा कसैले पनि गर्न सक्दैन। जसले त्यसलाई ड्यु डेट सेटिङ गरे उही व्यक्तिले आफ्नो उद्योगमा परिचालन गरे पनि सक्दैन। त्यसको ड्यु डेट चाहिँ अलि लम्ब्याउनु पर्ने देखिएको छ।
त्यसमा त तपाईँहरूले पहल गर्नुहुन्छ त्यो बढाउनको लागि?
त्यो त अवश्य पहल गरिन्छ। झन्डै झन्डै 3 वर्ष 2 वर्ष एकदम सर्टेन एकदम छोटो अवधिको बिजनेस भनेको पनि 1 वर्ष हुनुपर्छ।
भनेको त्यो अहिले जति उहाँहरूको ऋणको अवधि थियो त्यो अवधि थप्यो भने मात्रै हुन्छ, त्यसको लागि तपाईँहरूको पहल रहन्छ।
बिजनेसको मोडेल अनुसार जानुपर्छ, पहल रहन्छ।
अनि जस्तो अब प्रदेशमा पनि सरकारहरू छन्, अब प्रदेश सरकारले विभिन्न ठाउँमा औद्योगिक ग्रामहरू बनाउने अरू कुराहरू लिएर आएको छ। हामीले गण्डकी प्रदेशको कुरा गर्ने हो भने पनि त्यसमा चाहिँ तपाईँहरूसँग नेपाल उद्योग वाणिज्य महासङ्घसँग कतिको समन्वय हुन्छ र प्रदेश सरकारले लिएका आर्थिक नीतिहरूसँग तपाईँहरू कतिको सहमत हुनुहुन्छ?
उद्योग वाणिज्य महासङ्घ भनेको पनि प्रदेश र स्थानीय तहसम्म आउने हो सेवाको लागि। त्यसकारण चाहिँ प्रदेश महासङ्घले पनि बेला बेलामा हामीलाई यो प्रदेशमा छलफल हुँदा यो प्रदेशबाट विजय भएको साथीहरूलाई पनि हामी सदस्यहरूलाई पनि बोलाएको हुन्छ र केन्द्रका पदाधिकारीले पनि बोलाइरहेको हुन्छ। र हामीहरूले पनि फेरि के भने हाम्रो प्रदेश महासङ्घ छ, प्रदेश महासङ्घमै हाम्रो विभिन्न डिस्कसन छलफल सबै हुन्छ। हामीले त्यहाँ चाहिँ त्यो प्रदेश सरकारमा पेस गर्ने प्रतिवेदनहरू हाम्रो चाहिँ निचोड भएर गइरहेको हुन्छ। त्यसकारण चाहिँ त्यो हाम्रो संलग्नता त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहेको छ।
त्यसमा जस्तो प्रदेशमा प्रदेश सरकारले चाहिँ औद्योगिक व्यवसायीहरूको लागि चाहिँ दिने राहत अथवा यस्ता कुराहरूमा त्यति धेरै सुनिन आएको छैन। तपाईँहरूले चाहिँ केही त्यसमा माग राख्नु भएको छ कि छैन? तपाईँहरूसँग समन्वय छलफल त हुँदो रहेछ।
वास्तवमा कोसँग कति उसको क्यापिटल छ त्यो हामीले पनि बुझ्नुपर्छ। यो प्रदेशमा कति छ, त्यो कति दिन सक्छ, दिनै नसक्ने आएर पनि अर्थ छैन। उसको टोटल बजेटभन्दा पनि हामीले रिलिफ फन्ड माग्यौँ भने त्यसको पनि हास्यास्पद हुन्छ। त्यो हैसियत अनुसार यहाँ रिलिफ दिनुपर्ने ठाउँ हाम्रो माग जारी नै रहिरहेको छ। प्रदेश सरकारले पनि केही केही सिट्स रूपमा अहिले चाहिँ दिइरहेको छ
केही सहयोग गरेको छ।
केही सहयोग ठाउँ ठाउँमा।
अब फेरि जिल्लातिर फर्क्यौँ, तपाईँ तनहुँ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। तनहुँमा अहिले चाहिँ जस्तो तपाईँले त्यो चुनाव लड्दै ताकाखेरिमा एक खालको जुन माहौल यहाँ देखियो, तनहुँका व्यवसायी र तनहुँको उद्योग व्यवसाय क्षेत्रले गरेको सहयोग तपाईँको जितको लागि कतिको, त्यसले कतिको काम गर्यो,
वास्तवमा बिरुवाको पौष्टिक तत्त्व दिने जराबाटै हो र मलाई केन्द्रमा लड्दा पनि यो आफ्नो बेस भएको जुन आफू पूर्व अध्यक्ष भएको जिल्ला हो, यो जिल्लाले मलाई पूर्ण रूपमा सहयोग गर्यो। त्यही सहयोगको परिणाम आज चाहिँ मैले प्राप्त गर्न सकेको, विजय प्राप्त गर्न सकेको,
त्यसले तपाईँलाई आत्मबल बढायो, जित्न पनि सहयोग गर्यो भनेपछि खुसी हुनुहुन्छ।
आत्मबल बढायो, गर्यो, भोटै पाइयो, खुसी छु।
अब तर तपाईँलाई जिल्लाको उद्योग व्यवसाय क्षेत्रले तपाईँलाई जितायो, तर तपाईँ केन्द्रीय सदस्य भइरहँदा तनहुँ जिल्लामा केही ठाउँमा नगर उद्योग वाणिज्य सङ्घको आधिकारिकताको विवाद छ, केही ठाउँमा नयाँ नगर उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्य सङ्घ अन्तर्गतको बजार इकाइको विवाद छ। शुक्ला गण्डकीमा दुईवटा नगर वाणिज्य सङ्घ छन्। यो विवाद तपाईँ पहिले केन्द्रीय सदस्य हुँदा ताकादेखिकै हो, अहिले तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ। यो विवाद चाहिँ कसरी मिलाउँछ तपाईँले? तपाईँको भूमिका के हुन्छ?
यो विवाद साथीहरूले बुझ्दै आउनुभयो। कुनै पनि निर्णय छिटो गर्दा साथीहरू त्यो निर्णयलाई स्वीकार्न तयार हुनुहुन्न, तर त्यो निर्णयले केही ढिलो रूप लिया उहाँहरूले पनि बुँदा बुँदामा बुझ्दै आउनुभयो। किन भन्दा विधानकोले किटान गरेका कुराहरूलाई त्यसलाई अक्षरश पालना गरेनौँ भने हाम्रो कुनै पनि सङ्घ संस्थाको मूल्य र मान्यताको गिरावट हुन्छ।
भनेको त्यहाँ दुईवटै सङ्घले चाहिँ, जस्तो शुक्ला गण्डकीको कुरा गर्ने, दुवै सङ्घले चाहिँ त्यो विधान पालना गरेका छन्
केही हदसम्म विधान पालन गरे पनि त्रुटि ठाउँ ठाउँमा त्रुटि रहेको कारणले नै यो विवाद रहेको।
भनेपछि दुवैको केही न केही फल छ दुइटै सङ्घको।
त्यो अहिले चाहिँ छैन, किन एउटामा छैन। एउटा चाहिँ के भन्दा 2072 सालमा सङ्घीय ढाँचाबाट चाहिँ संविधान बनेपछि नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रले पनि प्रदेश महासङ्घको विधान यो प्रस्ताव गर्यो, विधान बनायो। त्यो नियमावली विधान बनाएपछि त्यसमा के भने, प्रदेशमा प्रदेश महासङ्घ, जिल्लामा जिल्ला उद्योग वाणिज्य सङ्घ, नगरमा नगर उद्योग वाणिज्य सङ्घमा त्यसको रूपमा चाहिँ दर्ता हुनुपर्छ भन्ने प्रश्नै छ। त 72 सालभन्दा अगावै जे जे रूपमा जसरी चाहिँ दर्ता भएको छ, नामाकरण भयो, त्यसलाई हाललाई यथावत कायम गर्दै र रूपमा दर्ता हुनुपर्ने छ भनेर विधानमा प्रष्ट किटान छ। नगरमा हुँदाखेरि नगर उद्योग वाणिज्य सङ्घ भन्ने नगरको शब्द चाहिँ छुटाउनु पाइँदैन। जिल्लामा हुँदा नयाँ दर्ता हुनुपर्दा जिल्ला भन्ने शब्द छुटाउनु पाइँदैन। एउटा शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घ भन्ने नाम रहेको छ। शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्र के हो, त्यसको दायराको स्थानीय क्षेत्र कति हो भन्ने कुरा नगर खुलेन त्यहाँ। त्यसकारण चाहिँ त्यही विवाद हो। एउटा चाहिँ दर्ता भएको छ, जिल्ला प्रशासन कार्यालय स्वयं आफैले त्रुटिपूर्ण दर्ता गरिएछ, नगर खुल्नु पर्ने, नगर नखुलेको भन्नाले फेरि अर्को नगरको नाममा दर्ता दिएको छ, दुईटा दर्ता भइरहेको छ त्यहाँ। दोस्रो,
अब आधिकारिक कुन त
शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घले शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घ भनेपछि कार्यक्षेत्र देशैभर विस्तार गर्न सकिन्छ। वरपरका गाउँपालिका नगरपालिका हुँदै देशैभरि विस्तार गर्न सकिनेछ भनेर प्रस्तावनामा र कार्यक्षेत्रमा उल्लेख गरेको छ।
भनेपछि त्यो नगर उद्योग वाणिज्य सङ्घ होइन त्यसो भए।
त्यसकारण उसले नगर भन्ने शब्द त्यो होइन, नगर भन्ने नाम किन नकेटेको, नगर किटान भएपछि नगर मात्रै सीमित हुन्छ भनेर उसले देशैभरि विस्तार गर्न पाइन्छ भनेर लगेपछि प्रदेश महासङ्घको कार्यक्षेत्र हो, प्रदेशभित्र मात्रै हुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घको क्षेत्र हो, नेपालभरि हुन्छ। तर एउटा शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घले देशैभरि विस्तार गर्छु भन्दा भनेको विधानमा चाहिँ प्रदेश महासङ्घले दिएको प्रमाणपत्र त्रुटिपूर्ण छ।
त्यही त प्रदेशले त उहाँहरूलाई फेरि आधिकारिकता दियो।
त्यो त्रुटिपूर्ण छ, त्यसको उजुरी परेको छ, निस्किन्छ।
अब ठिक छ, त्यो त अब दुवै पक्षले आफूलाई हामी नै मुख्य हौँ भनेर भनिरहेको अवस्था छ। अब समाधान के त, त्यहाँ के देख्नुहुन्छ?
समाधान चाहिँ विन विन गर्ने हो भने सबैले आफ्नो अस्तित्व, विधानको अस्तित्व जब बचाउँछौँ आफ्नो अस्तित्व बच्छ, विधान अनुरूप जानुपर्छ, विधान अनुसार जानुपर्छ।
त्यो भनेको विधानअनुसार जाँदा के हुन्छ
सङ्घको विधान अनुसार जाँदा शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घ भनेर चाहिँ त्यसको नामावली हुन्छ, कार्यक्षेत्र हुन्छ, त्यसको प्रस्तावनामै नगर क्षेत्र भन्ने पनि हुनुपर्छ र त्यसको कार्यक्षेत्र पनि शुक्ला गण्डकी नगरको कार्यक्षेत्र निहित रहनेछ भन्ने रहनुपर्छ।
भनेपछि त्यही शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घलाई नै आधिकारिक मानेर दुईटै पक्षलाई त्यहीँभित्र चाहिँ मिसाएपछि समाधान हुन्छ भन्नु।
हुन्छ। त्यहाँ सबै नगरभित्रकै साथीहरू हुन्, एक आपसमा आफ्नो आफ्नो गल्ती भित्रभित्र महसुस गरिरहनु भयो साथीहरूले।
तर जस्तो प्रदेशले फेरि किन त तपाईँले वैधानिक प्रक्रिया मिलेको छैन भनेकोलाई मान्यता किन दियो होला त प्रदेशले?
व्यक्ति हामी जसो
त्यसो
प्रदेशको त्यो कमिटीमा, त्यो मिटिङमा म पनि थिएँ। त्यहाँ जिल्ला नगरतर्फ हेर्ने उपाध्यक्षको सिफारिसमा मात्रै यसको चाहिँ सदस्यता वितरण हुनुपर्छ जिल्ला नगरको हकमा भनेर मैले प्रस्ताव पनि त्यहाँ कुरा पनि राखेको थिएँ। होइन भनेर त्यहाँ जबरजस्त गर्नुभयो साथीहरूले। अब जबरजस्त दिएको उहाँ। अनि कृष्णराज पण्डित जिल्ला नगरको उपाध्यक्ष स्वयं उहाँले सदस्यता वितरण प्रक्रियामा मेरो असहमति छ भनेर नोट अफ डिसेन्ट लेखिसकेपछि कृष्ण त्यो प्रदेश महासङ्घले कृष्ण राज पण्डित उपाध्यक्षलाई तपाईँले यति गतेको सदस्यता वितरण बैठकमा नोट अफ डिसेन्ट लेख्नको कारण के हो भनेर स्पष्टीकरण सोध्नु पर्ने थियो, त्यो सोधिएको छैन। भोलिपल्टै प्रमाणपत्र दिएको छ। जबसम्म कसैले आधिकारिक व्यक्तिले नोट अफ डिसेन्ट लेखेपछि उसको कारण पत्ता लगाउनु पर्यो, त्यसपछि त्यसलाई फेरि अर्को नेक्स्ट मिटिङमा राखेर त्यसलाई डिसिजन गर्नुपर्ने थियो। त्यो प्रक्रिया त्यहाँ पनि त्रुटिपूर्ण भएको छ।
त्यही त अब मिलाउन तपाईँहरूको पहल के हुन्छ? अब
अब मिलाउन हामीलाई व्यक्ति जोसुकै होस्, नगर क्षेत्रभित्रको हुनु पर्यो, दल जेसुकै होस्, व्यक्ति जेसुकै होस्, व्यवसाय जेसुकै होस्, त्यसमा हाम्रो कुनै इस्रा रहने छैन, कुनै भेदभाव रहने छैन। तर एउटा नीति, विधान र नीति सङ्गत चाहिँ जानुपर्छ, मिलाउनु पर्छ, मिलाइन्छ।
त्यो मिलाउनुहुन्छ तपाईँ? अब भीमादमा फेरि त्यहाँ बजार इकाइ र चाहिँ त्यहाँ पनि नगर उद्योग वाणिज्य सङ्घको त्यहाँ विवाद देखियो, ठाउँ ठाउँमा विवाद देखिन थालेको छ नि।
वास्तवमा के थियो भन्दा व्यवसाय भनेको त्यहाँ प्रमाणपत्र पाएको व्यवसाय भनेको हिजो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको हो। जिल्ला नगर उद्योग वाणिज्य सङ्घको समन्वयमा त्यहाँको बजार इकाइ, त्यो इकाइ सभापति नै आधिकारिक थियो, जसमा त्यो बजार इकाइ समितिलाई बाइपास गरेर त्यो कुरो नगरपालिकामा हाम्रा प्रतिनिधि जाँदा पनि बजार इकाइ समितिको प्रतिनिधिलाई एटेन्ड गर्दै त्यहाँ नगरपालिकाले कार्यान्वयन गर्दै आएको अवगत हुँदाहुँदै नगर प्रमुखले पनि त्यहाँ केही भुल गर्नुभयो। त्यो आफ्नो नगरभित्र भएका इकाइका साथीहरूलाई पनि बोलाएर त्यसको सिफारिस र गठन प्रक्रिया गर्नुपर्ने थियो। उहाँले एकतर्फी एउटा आमसभा त्यसलाई भेला नै नगराइकन त्यहाँ धेरै पूर्व अध्यक्षहरू हुनुहुन्छन्, त्यहाँ धेरै पूर्व समितिका कार्यकर्ता, वडा अध्यक्ष नै त्यहाँको पूर्व सभापति हुनुहुन्छ। त्यस्तो ठाउँमा पनि चाहिँ आफ्नो मान्छे, हाम्रो मान्छे, राम्रो मान्छे र सबैले चाहेको भन्दा नि आफ्नो मान्छे र हाम्रो मान्छे पार्नुपर्छ भनेर एउटा आफ्नै पाराले चाहिँ त्यो कमिटी फर्मेसन गर्नुमा सिफारिस गरेको हुनाले त्यहाँ नगर प्रमुखको पनि केही त्रुटि छ। आफ्नो नगर क्षेत्रको जनतालाई नगर क्षेत्रभित्रको थाहा छैन भन्न मिल्दैन नगर प्रमुखले। ती कुरामा चाहिँ उहाँले पनि महसुस गर्नुपर्छ र त्यसलाई ठिक छ, त्यसलाई मिलाएर जानुपर्छ त्यहाँभित्रको साथीहरूमा।
अब जहाँ जहाँ बजार इकाइहरू छन् अब त्यहाँ चाहिँ नगर उद्योग वाणिज्य सङ्घ खुल्दै गर्दाखेरिमा अब उद्योग वाणिज्य सङ्घको भोलिको अस्तित्व के होला त?
यो त वास्तवमा सङ्घीय ढाँचा हो, सङ्घीय ढाँचामा जानुपर्छ। किन भन्दा
भनेपछि उद्योग वाणिज्य सङ्घ त दौलीको लागि मात्रै हुनु होला त त्यसो अन्तिमतिर गयो भने।
यो वास्तवमा के भने निजी क्षेत्र, स्थानीय स्तरको निजी क्षेत्रको प्रतिनिधित्व रहनुपर्ने छ भनेर हाम्रो संविधानले व्याख्या गरिसकेपछि त्यो के भयो भन्दा प्रत्येक नगरपालिकामा नगर उद्योग वाणिज्य सङ्घ रहन जरुरत हुन्छ। तर जिल्ला उद्योग वाणिज्य सङ्घ भएको, स्वयं जिल्ला उद्योग वाणिज्य सङ्घ रहिरहेको जिल्ला सदरमुकाममा नयाँ नगर उद्योग वाणिज्य सङ्घ रहन सक्दैन,
ल त्यसो भए ल दमौलीमा पनि व्यासनगर उद्योग वाणिज्य सङ्घ भनेर खुलेको थियो, त्यसको विषयमा तपाईँले भनेको कुरा मान्ने हो भने त्यहाँ चाहिँ अर्को आधिकारिक हुँदैन। तर अरू बजारहरूमा त अब खुल्ने भएपछि जस्तो अब डुम्रे बजार इकाइ छ उद्योग वाणिज्य सङ्घको, बन्दीपुर बजार इकाइ छ, त्यो दुईवटा मिलेर बन्दीपुर नगर उद्योग वाणिज्य सङ्घ बनेपछि त ती दुईवटा बजार इकाइको अस्तित्व के त भनेपछि तनहुँ उद्योग वाणिज्य सङ्घको अस्तित्व नै सङ्कटमा परेको।
सङ्कटमा पर्दैन। किन भन्दा
अनि जति पनि 22वटा के अरे 12वटा बजार इकाइ जति पनि थिए ती सबै ठाउँमा नगर उद्योग वाणिज्य सङ्घ भएपछि त अनि कसरी अनि नगर उद्योग वाणिज्य सङ्घ चाहिँ सिधै केन्द्र नेपाल उद्योग वाणिज्य महासङ्घसँग जोडिने भएपछि त अनि चेन कसरी रहन्छ त उद्योग वाणिज्य सङ्घसँग?
वास्तवमा के हुन्छ भन्दा 12वटा छोरा हुने बाबाले छोरालाई औँसो दिनेमा बाबा सङ्कटमा पर्ने हो र आफ्नो भाग राखेकै हुन्छ त्यो।
तर नगर उद्योग वाणिज्य सङ्घ अनि जिल्ला उद्योग वाणिज्य सङ्घसँग उत्तरदायी हुन्छ र वैधानिक हिसाबले त उनीहरू स्वतन्त्र सदस्य भएपछि त अनि जिल्लासँग सम्बन्ध के रहन्छ त्यसको?
तर नगर उद्योग वाणिज्य अहिले स्थानीय स्तरको जुन छ, हाम्रो 10वटा क्षेत्र छ, 10 स्थान छ, त्यसमध्येमा ती नगर उद्योग वाणिज्य सङ्घलाई पनि अब आउने विधानमा हामीले जिल्ला समन्वय समितिको मोडालिटीमा जिल्ला उद्योग वाणिज्य सङ्घ हुँदै जान्छ र आफू भएको नगरको चाहिँ स्वत ऊ चाहिँ त्यो जिल्ला उद्योग वाणिज्य सङ्घले नै कार्यान्वयन गर्ने त्यस्तो किसिमको विधान अब आउँछ, हामीले बनाउँदैछौँ, त्यो मोडेलमा जाँदैछौँ।
त्यसो तनहुँ उद्योग वाणिज्य सङ्घले पनि आफ्नो विधानमा केही परिवर्तन परिमार्जन गर्नुपर्ने होइन? अब स्थानीय तहमा स्थानीय ढाँचामा गएपछि त्यही 12 बजार इकाइकै ढाँचाले काम गरिरहन्छ
त्यो ढाँचाले गर्दैन। किन भन्दा हामीले अब यसलाई विधान परिवर्तन हाम्रो हुन्छ, गर्छौँ। पहिला एकपल्ट के भन्दा यो नीति राज्यको नीति त संविधानले बनाएको हो नि, संविधानको रूप अनुसार कार्यान्वयन गर्ने महासङ्घले निजी क्षेत्रले गर्छ, महासङ्घबाट प्रदेश महासङ्घ, यसरी यो चाहिँ हाम्रो जिल्लामा पनि यसको चाहिँ त्यही मोडेलमा अहिले संविधानको ढाँचाको मोडेलमा चाहिँ विधान संशोधन हुन नितान्त सबै तनहुँ मात्र होइन नेपालभरको सबै सङ्घमा आवश्यकता छ।
भनेपछि अहिले अब जस्तो अधिवेशन अब उद्योग वाणिज्य सङ्घको यस वर्ष हुँदैछ, त्यसले चाहिँ ती कुराहरूलाई सम्बोधन गर्ला।
अब आउने नयाँ नेतृत्वमा यसको संशोधन समिति बन्छ र आउने अधिवेशन त्यसपछि बस्ने प्रथम अधिवेशनमा त्यसको चाहिँ विधानका चाहिँ संशोधनको प्रक्रियाहरू त्यहाँ पेश हुन्छ, त्यसपछि अनि संविधान यसको विधान संशोधन हुन्छ।
तपाईँ केन्द्रीय सदस्य भएर निर्वाचित भएर आएपछि जिल्लामा विभिन्न सङ्घ संस्थाले तपाईँलाई सम्मान गर्ने क्रम चलिरहेछ, उद्योग वाणिज्य सङ्घले पनि तपाईँलाई सम्मान गर्यो, तपाईँबाट अपेक्षा पनि अलि धेरै गरे उद्योग वाणिज्य सङ्घले। तपाईँले कतिको पुरा गर्न सक्नुहुन्छ, के कुरा चाहिँ तपाईँले सम्भावना देख्नुहुन्छ? तपाईँ केन्द्रीय सदस्य भएको हिसाबले तनहुँमा उद्योग वाणिज्य महासङ्घ केन्द्रबाट कुनै प्रोजेक्ट ल्याउने अथवा के कुरा चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ?
वास्तवमा आर्थिक क्षेत्रमा मात्रै भएको टेवालाई टेवा मानिन्न, हरेक हिसाबले तनहुँलाई सक्षम सबल जिल्ला र एउटा बनाउने कुरामा पनि रहन्छ। र अब आर्थिक त स्रोत साधन कसरी आउँछ ओ अब यो वान भिलेज वान प्रोजेक्टहरू, यी प्रोजेक्टमा राज्यको कोष आएको प्रोजेक्टमा कोष आइसकेपछि तनहुँ जिल्लामा सानो वा ठुला, सहरमा वा गाउँमा कहाँ उपयुक्त हुन्छ र तनहुँवासीले, तनहुँको व्यापारले मात्र नभइकन तनहुँवासीको लागि बढी कहाँबाट कुन प्रोजेक्टले हित हुन्छ त्यो सोचेर हामीले चाहिँ उद्योग हामीले चाहिँ यहाँबाट माग जान्छ र त्यो मागलाई मैले सम्बोधन गराउने कुरामा मेरो एकदम अठोट साथ मैले काम गर्छु।
भनेपछि केही नयाँ प्रोजेक्ट चाहिँ आउला। उद्योग वाणिज्य सङ्घ केही समय चाहिँ प्रोजेक्ट बिन पनि बनाएको थियो भने चाहिँ अब केही आशा गर्न सकिन्छ।
आउँछ अवश्य पनि।
अब हामी अन्तिमतिर पनि छौँ। जस्तो तनहुँमा औद्योगिक हिसाबले चाहिँ उद्योगपति भन्दा पनि व्यापारी बढी देखिए, तपाईँहरू पनि मुख्य व्यापार नै गर्नुहुन्छ तपाईँहरू, र धेरै अरू व्यवसायीहरू पनि व्यापारमै बढी ट्रेडमै केन्द्रित हुनुहुन्छ। उद्योग धन्दाहरू चाहिँ खुल्ने यहाँ वातावरण नभएर हो कि ठुल्ठुला उद्योग धन्दाहरू यहीँका व्यवसायीहरूले चाहिँ उद्योग धन्दामा किन रुचि नदेखाएका होला?
योभन्दा पनि यो के हुन्छ भन्दा इन्डस्ट्रियल एरिया र जहाँ छ त्यही समस्या छ हामीमा भन्दा पनि। किन भन्दा जहाँ भन्सार नजिक छ, जहाँ इम्पोर्ट एक्सपोर्ट प्रडक्ट गर्न सकिन्छ, जहाँ श्रमको बजार राम्रो छ, जहाँ ट्रान्सपोर्टेसनको सुविधा छ, त्यो ठाउँमै समस्या छ। अनि यो ठाउँमा झन् गाह्रो पर्छ र यहाँको प्रोडक्सन चाहिँ महँगो पर्छ।
तर फेरि हेर्नु न, जस्तो सूर्य टोबाकोले सेराटारमा सुरु गर्यो, अनि केही चर्चित रक्सी उद्योगहरूले चाहिँ आबु खैर्ने सुरु गरेका छन्, सिमेन्ट उद्योग पनि आबु खैर्नेमा छ। अन्तकाले त फेरि यहाँ आएर लगानी गरेका छन् त। यहाँका व्यवसायीहरू चाहिँ घर जग्गामा अलिकति पैसा थुपार्ने काममा मात्रै बढी लाग्यो भन्ने आरोप।
ब्रान्चको रूपमा एक्सटेन्सन गरेको उहाँहरूले पनि वास्तवमा उहाँहरूको पहिलो चाहिँ यो चाहिँ आफ्नो स्थापना चाहिँ बोर्डर एरियामै छ। यहाँ नेपालमा वास्तवमा इन्डस्ट्रिज गर्नलाई सबैभन्दा यो श्रमिक चाहिँ क्यापेबल पनि छैन र श्रम नीति पनि राम्रो नहुनाले उद्योगमा हात हाल्न गाह्रो भएको हो।
अनि तनहुमा चाहिँ अरूहरूले लगानी गर्दा यहाँका व्यवसायी व्यापारीहरूले चाहिँ लगानी गर्न नहुने हो त।
श्रम नीति राम्रो हुनुपर्छ। तनहुँमा लगानी गरे पनि श्रमिकहरू बाहिरबाट आइरहेछ, यहाँको व्यापारी लगानी गर्नुहुन्छ किन नहुने, मजा हुन्छ, हुन्छ, अब गरिन्छ, किन गरिन्न।
तर किन हुन सकेका छैन त भन्न खोजेँ मैले।
तर हामीले ठुला उद्योगले ठुलो माछाले सानो माछा खान्छ भन्दैमा माछाले भुरा नछोड्ने काम गर्नुहुन्न भन्ने कुरा हामीलाई पनि विश्वास छ। माछाले अन्डा बनाएर भुरा छोड्नुहुन्न, माछाले खान्छ ठुलो भन्ने छोड्नु, हामी त्यो गर्ने पक्ष हामी पनि छौँ।
त्यो कसरी त्यो लगानी गर्ने वातावरण कसरी बनाउन सकेला त? यहीँका मान्छेलाई यहाँका मान्छेले यहीँ ठुलो लगानी गर्यो भने यो ठाउँ आर्थिक हिसाबले पनि विकसित हुने र तपाईँले भनिरहनु भएको धेरै जोड दिनुभएको रोजगारी पनि यहीँ सृजना हुने हुन्थ्यो होला। उद्योग धन्दा भएपछि त मान्छे सिकेका मान्छे आउँदै गर्दा त त्यो दक्ष जनशक्ति पनि त पाइन्थ्यो होला नि त। के कुरा भयो भने त्यो गर्न सकिएला? किन हामीले कुरा त धेरै सुन्यौँ, अब पृथ्वी राजमार्ग 4 लेनको बन्दैछ, पोखरा नजिक छ, नेपालको मध्यभागमा विद्युतको सेवा सुविधा भएको तनहुँ हाइड्रो बन्दैछ, त्यो हिसाबले हेर्दाखेरि त धेरै चिज त हाम्रो यहाँ त देखिरहेछ।
अबको दिन चाहिँ धेरै उद्योग स्थापनाको लागि उज्यालो दिन आएको छ। एउटै कुरा चाहिँ तनहुँको भूमि अति साँघुरो भूमि र निश्चित भूमि भएको हुनाले इन्डस्ट्रिजमा हामी लगानी जति गर्छौँ अरूले इन्डस्ट्रिजको होल कस्ट चाहिँ हाम्रो ल्यान्डमै जान्छ। अनि त्यसको चाहिँ के हुन्छ भन्दा त्यसको सर्भिस कस्ट हाई हुन्छ। अनि त्यो हाई भएपछि हामीले त्यो प्रोडक्सनले उनीहरूसँग कम्पिटिसन गर्न सकेनौँ। मुख्य यहाँको अवगुण भनेको जग्गाको मूल्य तराई क्षेत्रको चौगुना महँगो पर्छ। अनि कसरी हामी प्रतिस्पर्धा गर्छौँ?
जस्तो प्रदेश सरकारले औद्योगिक ग्राम बढाउने भनेर भनेको छ नि त, ती ठाउँहरू चाहिँ उद्योगका लागि उपयुक्त छन् कि छैनन्? प्रत्येक क्षेत्रमा एक एकवटा बनाउने भनेर पनि भनेको थियो।
क्षेत्रहरू अझै पनि म त्यति उपयुक्त देखेको छैन, किन भन्दा बसोबास र उद्योग परिपूरकको रूपमा लिएर एकै ठाउँ राख्न लागियो भने वातावरणले हाम्रो स्वास्थ्यमा धेरै आघात पुर्याउँछ। त्यसकारण त्यसलाई उद्योग अलिकति बसोबास क्षेत्र कि बसोबासलाई एक्सटेन्सन गर्नुपऱ्यो कि उद्योगलाई बसोबास क्षेत्र नभएको ठाउँ लानुपर्छ र उद्योग प्रायः जङ्गलको माझो भाग पारेर गर्दाखेरि अझ राम्रो हुन्छ।
अन्तिम प्रश्न तपाईँलाई, अब तनहुँ उद्योग वाणिज्य सङ्घको पनि अधिवेशन हुँदैछ, नयाँ नेतृत्व चयन हुँदैछ। यस पटकको नेतृत्व चयन गर्दाखेरिमा अब आकाङ्क्षीहरू हुनुहोला धेरै, सहमति हुने सम्भावना कतिको छ? त्यसको गृह कार्य भएको छ कि छैन?
त्यस्तो अहिले गृह कार्य भएको पनि छैन। पहिला क्यान्डिडेट पनि फेसमा आइसकेको पनि छैन। दोस्रो कुरो पूर्ण रूपमा केही क्यान्डिडेटहरू आउनुभयो। सहमति र सहकार्य त हाम्रो मुख्य उद्देश्य नै रहन्छ। हामी 99 सहमति सहकार्यमै जान्छौँ। त्यो भएन भने डिसिजन गर्न पाउने मतदाता व्यवसायलाई पूर्ण रूपमा स्वतन्त्र पनि हामीले दिनुपर्छ।
भने यस
उठ्ने उम्मेदवारलाई पनि स्वतन्त्र रूपमा उठ्न दिनुपऱ्यो। मतदाताले पनि स्वतन्त्र रूपमा मत जाहेर गर्न पाउने डेमोक्रेसी नर्ममा पनि जान सक्छ।
भनेको त्यो खालको तहबाट चाहिँ छलफल सुरु भइसकेको छैन, भोटिङ होला नहोला भने अहिले थाहा पनि भएन।
छैन।
त्यसो भए
पहिला त चुनावको मिति नै तय भएको छैन। अहिले कोभिडको कारणले अझै पनि मास्क लगाऊ, दूरी कायम गर र
अब अन्त अन्त त भयो त तपाईँहरूकै चुनाव भएन।
यो हामीहरूको चुनाव भनेको प्रोक्सी मत त्यो लिन पाउने थियो 900 890 मत एसोसिएटको, त्यसमध्येमा जम्मा 200 जनाभन्दा मतदाता थिएन होला। हामी 105 जना थियौँ एक जिल्ला नगरमा, 130 जना वस्तुगतमा थियो। त्यो तिनवटा सेक्टरमा गरिएको थियो। हाम्रो यहाँ गर्दाखेरि यहाँ चुनाव गर्दा झन्डै झन्डै 4500 मतदाताहरूको एकै ठाउँ चुनाव गराउँदा अलिक क्राउड हुन्छ कि त्यसलाई अब मोडेलै कसरी जाने, 12वटा इकाइमा 12वटा बाक्स थाप्ने कि कसरी जाने, ती मोडेलहरू पनि हाम्रो सेट गरिसकेको छैन। र सायद यसलाई कोभिडको कारणले केही समय 2-4 महिना म्याद थप्न त मिल्थेन, तर कोभिडको कारणले चाहिँ सबै कुरामा मिल्ने भएको हुनाले यसलाई म्याद थप गरेर पनि यसलाई बनाउँ।
नत्र भए हुनुपर्ने कहिले थियो?
पुस मसान्त।
तर त्यसमा चाहिँ सर्ने चाहिँ पक्का हो, त्यसमा
पक्का भनेर पनि अहिले मैले भन्नु मिल्दैन, किनभने बोर्डले बैठकले सम्भावना देखिन्छ।
सम्भावना धेरै छ।
माग आउनु पर्यो पहिला, बोर्डले आफ्नो डिसिजन गरेर, किनभने जिल्ला प्रशासन कार्यालय यसको रिन्यू गर्ने, स्वीकृति गर्ने, जस्तो गृह मन्त्रालयले चैत मसान्तमा हुनुपर्ने चुनाव त सार्यो,
त्यस प्रशासनले गर्न दिएन भने समय सर्छ।
सर्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्नो व्यवसायप्रति, अब जिल्लावासीहरूप्रति, सबै सुन्ने श्रोताज्यूहरूलाई आफ्नो कुराहरू अभिव्यक्ति राख्ने, हेर्ने दर्शकहरूलाई कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि, यो टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेर्ने दर्शकहरू, हस्, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा तथा अधिवेशनबाट नवनिर्वाचित केन्द्रीय सदस्य देवकुमार श्रेष्ठ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम आजको अङ्क यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।